र यहाँ मान्छे भित्र हुँदा हुँदै यस्तो यहाँनिर डोजरले हानेको कारणले अहिले यहाँ ढुङ्गा
तिनीहरू त्यो नियम बसेको हो क्या।
मान्छे त्यत्रो भित्र बसिरहेको छ, मान्छे मऱ्यो भने को जिम्मा हुन्छ यहाँ? को जिम्मेवार हुन्छ? यत्रो भित्र मान्छे काम गरिरहेको छ। हामी भनेको मजदुर मान्छे हो, हामी भनेको काम गर्ने मान्छे हो कि कति हुनुहुन्छ? हामी भनेको रोजगार मजदुर, हामीले रोजगार पाउनु पर्यो कि हामी यति हो। तपाईँहरूले के खबर नगरिकन एकैछिन हामी यहाँ मान्छेको ज्यान तलमाथि भनेर को जिम्मेवारी हुने?
चलो मलाई हुन्छ काम गर्ने मान्छे यहाँ भित्र हुँदैन।
यस्तो हो,
भत्काउन लाउनु चाहिँ किन भएको तपाईँहरूले?
मान्छे भित्र काम गरिरहेछ, हामीले काम पाउनु पर्यो नि, रोजगार पाउनु पर्यो नि। हामीले यो कम्पनीले गर्दा हामीले कतिजनाले हामीले रोजगार पाइरहेछ। हामीलाई काम हुनु पर्यो, अरू कुरा हामी जान्दैन।
तपाईँहरूले यो रोजीरोटी खोसेको तपाईँहरूको पेटमा लात हान्नु भएको होइन?
यति तपाईँहरूले नि हामीले यत्रो हामी दुःख गरेर खाने मान्छे हो।
कसले भत्काउनु लाग्यो तपाईँहरूलाई? यो किन भत्काउनु लाग्यो?
हामीले तपाईँहरूलाई अहिले नै भत्काउनु भयो भने हामीलाई अहिले हामीलाई काम चाहिन्छ, रोजगार हुनु पर्यो हामीलाई, अरू के होइन।
भत्काउनु मान्छे मरेर भए के दिनुहुन्छ तपाईँहरूले? मान्छे पनि हुन्छ
हामी भनेको मजदुर हो कि हामी अन्त दुःख गरेर खाने मान्छे हो। यस्तो फोहोर मैलामा हामीले काम गरिरहेको छौँ। यहाँ मान्छेको ज्यान तलमाथि के भयो भने के गर्नुहुन्छ तपाईँहरूले?
तपाईँहरूले यहाँ भत्काउँदै अवस्था सिर्जना
मनको दुःख गरेर खाने मान्छे फोहोर मैलामा यस्तो आफ्नो बालबच्चा पाल्नु पर्यो, छोराछोरी पाल्नु पर्यो, कोठा भाडा तिर्नु पर्यो, खानु पर्यो।
यहाँको अवस्था यस्तो छ।
तपाईँहरूले यो कम्पनी हटाउने बित्तिकै अहिले तपाईँहरूले हामीलाई काम लगाइदिनुहुन्छ, काम लगाइदिनुहुन्छ अहिले।
तपाईँको तिर्न पर्छ भन्दैमा अरूलाई सफा गर्ने ठाउँमा के गर्नु भयो त्यसमा?
अझ अहिलेसम्म यो कम्पनी चलाएर अहिले तपाईँहरूलाई सफा चाहिने के हो यो?
अनि
यहाँ 20 वर्ष 25 वर्ष भइसकेको छ त यो कम्पनी काम गरिरहेको।
अरूलाई दुर्गन्धित हुने गरी त गर्नु भएन भन्छ नि त।
मान्छे भित्र काम गरिरहेको छ, एक्कासी आएर त्यसरी भत्काउनुहुन्छ?
कसको?
मान्छेको त्यत्रो भित्र काम गरिरहेको छ मान्छे, एक्कासी आएर त्यस्तो भत्काउनुहुन्छ तपाईँहरूले?
उल्टै मान्छेलाई उ गर्न थालेको।
लेडिज र जेन्ट्सभित्र माल छरिरहेको विषयमा जुन यहाँ एक्कासी आएर भित्रको मान्छे बाहिर उठायो यो भनिकन सिधै जेसिबी लागेको हुनाले उनीहरूलाई पनि होइन पत्रकारले होइन, म भन्दैछु, मैले भन्दैछु लगाएको हुनाले उनीहरूको पनि रोजीरोटी हो नि।
यो जेसिबी हामीले लगाएको होइन, हामीले लगाएको होइन नि त। पत्रकारहरूलाई किन यस्तो गरेको? लगाउने मान्छेले गर्नु।
यहाँनिर कम्ती नै 50-60 जना भित्र लेडिजहरू काम गरिरहेको छ, उनीहरूले नि परिवार पाल्न पर्छ। एक्कासी आएर सहमति बिना एक्कासी आएर यो भनेको व्यक्तिगत हो, व्यक्तिगत यो निजी जग्गा हो। यो निजी जग्गामा हामीले यो गरेर बार लाएर हामीले फोहोर मैला व्यवस्थापन गरेका छौँ। यो धेरै कर्मचारीहरू यहाँनिर रोजगारी हुनुहुन्छ र हाम्रो कर्मचारी चाहिँ त्यो तपाईँहरू अर्को नबुझेर हो, किनभने हाम्रो रोजीरोटी जाने भयो, यहाँ आज भत्किसकेपछि के हुने भयो, आक्रोशमा आएर हजुरहरूलाई यस्तो भयो। त्यसको विषयमा म चाहिँ क्षमा माग्न चाहन्छु। मैले अहिले पनि भने यहाँ सबैजना भित्र जाऊ है, तिम्रो बाहिर ननिस्क्यौ भनेर भनिरहेको छु सर। त्यसको लागि हाम्रो गल्ती भयो, त्यसको लागि म यो यहाँको जुन म यहाँ कर्मचारी हो, त्यसको लागि चाहिँ म चाहिँ क्षमा माग्न चाहन्छु। तपाईँहरू भनेको मिडियाहरू भनेको हाम्रो पनि दुःख तपाईँहरूले अनलाइन भन्ने हो, अरूको दुःख पनि हामीहरूलाई भन्ने हो। यो विषयमा तपाईँको राम्रो भूमिका हुन्छ र हाम्रो चाहिँ अलिकति गल्ती भयो, हाम्रो भाइहरूलाई मैले भनिरहेको छु, आवेगमा यस्तो भएको हो। आखिर फोहोर मैला व्यवस्थापन गर्ने कर्मचारी हो यहाँको, त्यस कारणले गर्दाखेरि आफ्नो रोजीरोटी जाने हो भने
यो मेन विषयवस्तुमा आउन त, यो अब भत्काउन लागिरहेछ, किन भत्काउन लागे जस्तो लागेको छ, यसको के चाहिँ विषयवस्तुमा आउनु?
यसको विषयमा म यहाँको प्रमुख होइन, म एउटा ड्युटी इन्चार्ज भएको हुनाले यहाँ भएको अहिले गतिविधि मैले नजिकबाट हेरिरहेको छु। हजुरहरूलाई दुर्व्यवहार अलिकति भएको छ। मैले मेरो भाइहरूलाई मैले आउने बित्तिकै अनुहार केही पनि नगरायो भाइ हो, उहाँहरू भनेको पत्रकार हो। उहाँहरूले फेरि सुन्नुहोस्, उहाँहरू भनेको अलिकति मिडिया सम्बन्धी उहाँहरूको अलिकति राम्रो ज्ञान पनि नभएको हुनाले अब मेरो जागिर मेरो रोटी जाने भयो भनेर अलिकति आवेगमा आएको हो सर। तपाईँहरूले चाहिँ यसको लागि सर मबाट चाहिँ म क्षमा माग्न चाहन्छु, यति नै भन्न चाहन्छु। अरू विषयमा यो विषयमा
हस्, ल अहिले तपाईँले यो जुन काम गर्नु भएको छ यहाँ
भवन यो
चाहिँ म के
सुन्नु,
फोहोर सङ्कलन चाहिँ कसले कसरी गर्नुहुन्छ यसको अलिकति बताइदिनु न यसको बारेमा।
समाधान के
अगाडि हट न, अगाडि नआऊ, अगाडि जग्गालाई चाहिँ कसैले पनि सङ्कलन गर्न यसै गरी नमिल्ने भएको छ साथी। र चाहिँ सहरी प्राधिकरण र काठमाडौँ महानगरपालिकाले चाहिँ भत्काइरहेको छ पर्खालहरू।
पर्ने थियो, यो पर्ती जग्गा पऱ्यो भनेर छुट्याएको हो, तर यो पर्ती जग्गा पनि होइन त, अस्पतालले पहिला किनेको रहेछ होइन। त्यसले गर्दा यहाँ 3 फिट जतिको जग्गाको जति हामी छुट्याउनु पर्ने छुट्याइसकेका छ। यो जम्मै निजी सम्पत्तिमा उहाँले गर्न लाग्नुभयो, यो हामीलाई थाहा छैन, हामीलाई थाहा नभइकन आएको, चिठी पत्र केही पनि आएको छैन।
होइन, डोजर लागिसकेको छ त पर्खालमा त, यो त उपत्यका विकास प्राधिकरणको हो भनेर।
होइन सुन्नु न, सरकारले यसो गर्छ भनेदेखि त हामीले के गर्ने भनौँ न, हामीले आफ्नो जग्गा छुट्याएर पर्खाल सारिसकेका छ। यो यताको पर्खाल हाम्रो आफ्नै हो, अस्पतालको आफ्नै हो।
सूचना केही पनि भएको छैन यहाँ त।
छैन, केही सूचना छैन।
के भन्नुहुन्छ त? डोजर रोक्न आउनु भएको छ तपाईँ यहाँ?
भाइ डोजर रोक्न त रोक्नलाई आएको, खोइ भाइ कसलाई भन्ने हो, जम्मै भत्काइदिने के हो यो?
उता के भन्दै हुनुहुन्छ कोही?
होइन कि होइन, आधिकारिक मान्छे आउनु भएको छ भने कुरा गर्नुहोस् आधिकारिक हिसाबमा, होइन भनेदेखि।
हामीले ठेकेले क्या काम गर्न यहाँ। बाटो छोडो, बाटो छोडो।